सालीनारीको मेलामा आउनुहुने भक्तजन तथा पर्यटकहरूले स्थानीय मौलिक परम्परा, कला संस्कृतिको बारेमा जानकारी हासिल गरेका हुनेछन्। बजारीकरण प्रवर्धन गरी नगरवासीको आय आर्जन वृद्धि गर्नु, नगरको समग्र पर्यटन व्यवसाय प्रवर्धनको लागि एक महत्त्व प्लेटफर्म बनाउनु, विकास गर्नु। सालीनारीको मेलाको अवसरमा थप बजार व्यवस्थापन तथा स्वच्छ बजार प्रतिस्पर्धा गरी उपभोक्ता हित संरक्षण गर्नु। लोकडोरी प्रतिस्पर्धा, सांस्कृतिक कार्यक्रम, परम्परागत सामान, कला संस्कृति, परम्परागत उत्पादनको प्रदर्शनी, ऐतिहासिक महत्त्व झल्किने चित्रकला तथा फोटो प्रदर्शनी। 3300 लगभग 25 वर्ष पुरानो सहर हो यो। हाम्रो सहर हिजो उपत्यका जलमग्न हुँदाखेरि यहाँ चाहिँ बस्ती बसेर ओभानो भएर चाहिँ यहाँ सहरको रूपमा यो चाहिँ परिचित साँखु सहर हो, साँखु सहर हो। र यो सहर अत्यन्तै पुरातात्विक हिसाबले, पौराणिक हिसाबले, धार्मिक हिसाबले अत्यन्तै एकदम राम्रो सहरको रूपमा यसलाई चिनिन्छ। यो किन भनिरहेको छु भन्दाखेरि मैले वास्तव हाम्रो हिजो बज्रयोगिनी मन्दिर त्यहाँ चाहिँ सोङचोङ गोम्पो र भृकुटु बिहे त्यहीँ भएको थियो। र त्यो मात्र होइन, त्यहाँबाट चाहिँ उहाँहरू जाँदाखेरि यहाँबाट जुन खालको चाहिँ एउटा बौद्ध धर्म पनि लिएर गएको भन्ने पनि ग्रन्थमा लेखिरहेको छ। साँखु 4-8 ढोकाले परिचित छ। तपाईँको अहिले 5 ढोका त हाम्रो चाहिँ अहिले छ, 3 ढोका चाहिँ हाम्रो बनाउनु बाँकी छ। त्यो पुरानो हिसाबले चाहिँ त्यो अलिक भग्नांश भइरहेको छ, त्यसलाई पनि सुरुवात गर्ने हामीले कार्यहरू गरिरहेका छौँ। त्यो मात्र नभइकन हाम्रो चाहिँ साखुमा चाहिँ विशेषतया ढुङ्गे धारो चाहिँ 9वटा धारा पूर्व फर्केको धारा छ, त्यसको विशेषता छुट्टै महत्त्व छ। र हाम्रो साँखुभित्र चाहिँ तपाईँको चाहिँ अहिले एसियाकै सबभन्दा ठुलो कुलोको सिँचाइको रूपमा चाहिँ यो घर घरमा पुग्ने कुलोहरू पनि छन्। त्यो भनेको के भने हाम्रो पहिला त्यही कुलोमा हामी चाहिँ नुहाइधुवाइ गर्छौँ, मुख धुने गर्छौँ, त्यति सफा सुग्घर। तर अहिले आएर अलिकति चाहिँ त्यहाँ चाहिँ अलिक प्रदूषण भए जस्तो छ, त्यसलाई पनि हामीले चाहिँ हिजोकै अवस्थामा ल्याउने पनि कोसिस गरेका छौँ। र हाम्रो मुख्यतया त अघि भनिसक्यो, हाम्रो यो उद्देश्य भनेको हाम्रो शंखरापुर साँखु सालीनारी मेलामा पाल्नुहुने 30 लाख 40 लाख भक्तजनहरू आउनुहुन्छ। त्यो बिचमा चाहिँ हामी चाहिँ आउँदाखेरि साँखु शंखरापुर सालीनारी त गयौँ हामी, तर साँखुको वास्तविकता हामीले बुझिरहेको छैनौँ भन्ने खालको उहाँहरूको धेरै मान्छेको त्यो चाहिँ एउटा चासोको विषय बनिएको थियो। त्यो बिचमा चाहिँ हामीले चाहिँ कमसेकम चाहिँ त्यो चासोलाई पनि मेटाउनु पर्छ र हाम्रो ऐतिहासिक सहरीको रूपमा चिनेको सहरलाई हामीले चाहिँ विश्व सामु चिनाउनु पर्छ भन्ने हिसाबले पनि आज हामीले चाहिँ यो महोत्सव तपाईँको चाहिँ 2081 10 16देखि सुरु गरेको छौँ। हामी त्यो 4 दिन 16, 17, 18, 19सम्म गर्छौँ हामी। त्यो बिचमा हाम्रो चाहिँ यहाँ विभिन्न समितिहरूबाट चाहिँ अहिले चाहिँ सबै कार्यहरू चाहिँ पुरा गरिसकेका छ कि आउने महोत्सवमा आउने साथीहरूलाई चाहिँ उहाँहरूलाई हरेक हिसाबले चाहिँ त्यो सुविधा दिनुपर्छ। कमसेकम चाहिँ अन्यत्र नदेखेका कुराहरू पुरातात्विक हिसाबले, ऐतिहासिक हिसाबले यहाँका अत्यन्त दुर्लभ चिजहरू, त्यो चिज चाहिँ हामीले चाहिँ आउने अवलोकन गर्ने साथीहरूलाई चाहिँ त्यो चिजहरू देखाउनुपर्छ भन्ने हिसाबले हामीले सबै पुरा तयारी गरेका छौँ। त्यसो गर्दाखेरि यहाँहरूले पनि त्यो कुराहरू चाहिँ भोलि आएर अवलोकन गर्नुहुन सक्नेछ र यहाँहरूले त्यो अवलोकन गरिसकेपछि मलाई लाग्छ हाम्रो साँखुको विशेषताको विषयमा चाहिँ तपाईँहरूले चाहिँ विश्व सामु यो चिनाउने छ भन्ने पूर्ण विश्वास पनि राख्न चाहन्छु। र म अरू केही कुराहरू चाहिँ यहाँ पढेर यहाँहरूलाई सुनाउने छु। शंखरापुर सक्खुको महोत्सव 2081को पृष्ठभूमि। बागमती प्रदेश अन्तर्गत काठमाडौँ जिल्लाको उत्तर पूर्वी भेगमा अवस्थित यस शंखरापुर नगरपालिकाको ऐतिहासिक, सांस्कृतिक तथा धार्मिक महत्त्व बोकेको श्री स्वस्थानी माधवनारायण व्रतको अवसरमा मिति 2081 पौष 29 गतेदेखि मनाइने एक महिना अवधिको सालीनारी मेलामा लाखौँको सङ्ख्यामा देश विदेशबाट पाल्नुहुने भक्तजनहरू तथा पर्यटकहरूको रूपमा सालीनारीको बारे जानकारी हुने तर मौलिक सम्पदा साँखु बस्ती र शंखरापुर नगरपालिका अन्य पर्यटकीय गन्तव्यको बारेमा जानकारी नहुने पाएको हुँदा पर्यटकीय नगरको रूपमा यस नगरपालिकालाई चिनाउने उद्देश्यका साथ ऐतिहासिक मौलिकता बोकेको साँखु सम्पदा बस्तीभित्र विभिन्न सांस्कृतिक कार्यक्रम तथा आर्थिक तथा सामाजिक गतिविधिहरू सञ्चालन गरी अधिकतम भक्तजन तथा पर्यटकहरूलाई साँखु सम्पदा बस्तीसँग चिरपरिचित हुने अवसर जुटाउने नगरपालिकाको मौलिक सांस्कृतिक तथा परम्परालाई संरक्षण तथा सम्वर्धन गर्न नगरपालिका क्षेत्रभित्र उत्पादित विभिन्न वस्तु तथा सेवाहरूको बजारीकरण गरी आय वृद्धिको अवसर सिर्जना गर्न शंखरापुर नगरपालिकाको आयोजना तथा वडा नम्बर 6 र 7 को संयोजनमा मिति 2081 माघ 16 देखि 19 गतेसम्म साँखु सम्पदा बस्तीभित्रको क्षेत्रमा शंखरापुर सक्को महोत्सव 2081 आयोजना गर्न लागिरहेको हो। 2. महोत्सवको उद्देश्यहरू। यस सक्को शंखरापुर महोत्सव 2081 को मूल उद्देश्य शंखरापुर नगरपालिकाको एक मौलिक साँखु सम्पदा बस्तीलाई विश्व सामु चिनाउने र दीर्घकालीन रूपमा लाखौँको सङ्ख्यामा स्यालेनारी र माघी मेलामा आउने भक्तजन र पर्यटकहरूलाई नगरपालिका मौलिक संस्कृति बारेमा चिरपरिचित गराउने तथा यहाँको कृषि पर्यटन र सांस्कृतिक विकास मार्फत नगरवासीहरूको समृद्धि हासिल गर्न हो। साथै यसका अन्य प्रमुख उद्देश्यहरू देहाय बमोजिम रहेका छन्। मौलिक साँखु सम्पदा बस्तीभित्र आर्थिक गतिविधिको अभिवृद्धिको माध्यमबाट जीवित सम्पदा सहरको रूपमा विकास गर्नु, नगरको स्थानीय कला संस्कृति र परम्पराको प्रदर्शन गर्नु, स्थानीय मौलिक वस्तु तथा सेवाको बजारीकरण प्रवर्धन गरी नगरवासीको आय आर्जन वृद्धि गर्नु, नगरको समग्र पर्यटन व्यवसाय प्रवर्धनको लागि एक महत्त्व प्लेटफर्म बनाउनु विकास गर्नु, स्यालेनारीको मेलाको अवसरमा थप बजार व्यवस्थापन तथा स्वच्छ बजार प्रतिस्पर्धा गरी उपभोक्ता हित संरक्षण गर्नु। 3. महोत्सवका प्रमुख क्रियाकलापहरू। यस सक्को शंखरापुर महोत्सव प्रमुख क्रियाकलापहरू देहाय बमोजिम हुनेछन्। झाँकीसहित नगर परिक्रमा, कृषि उत्पादन, हस्तकला, खाजा आदि स्थल व्यवस्थापन तथा प्रदर्शनी, परम्परागत सामान, कला संस्कृति, परम्परागत उत्पादनको प्रदर्शनी, ऐतिहासिक महत्त्व झल्किने चित्रकला तथा फोटो प्रदर्शनी, लोकदोहोरी प्रतिस्पर्धा, सांस्कृतिक कार्यक्रम, प्यानल छलफल, पर्यटक सूचना केन्द्रको व्यवस्थापन, भाषा साहित्य कला सम्बन्धी प्रदर्शनी आदि। लोकप्रिय गायक कुमार सागर तथा उनको खोपो ब्यान्डको कन्सर्ट यस महोत्सवको प्रमुख आकर्षण हुनेछ। लोकप्रिय कलाकारहरूको प्रदर्शन पनि आकर्षण हुनेछ। 4. महोत्सवको प्रमुख साझेदारहरू। यस सक्को शंखरापुर महोत्सव 2081 सफलतापूर्वक सञ्चालनका लागि देहाय बमोजिमका साझेदारहरूको भूमिका महत्त्वपूर्ण रहनेछन्। शंखरापुर नगरपालिका, राजनीतिक दलका प्रतिनिधिहरू, स्थानीय सङ्घ संस्थाहरू, बौद्धिक र प्रायोगिक व्यक्तित्वहरू, कलाकारहरू, भाषाविद र इतिहासकार, नागरिक समाज एवं नागरिकवासी, नगरवासी, निजी क्षेत्रका व्यवसायीहरू, सञ्चारकर्मी, स्वयंसेवकहरू। महोत्सवका प्रमुख अपेक्षित उपलब्धिहरू। यस सक्को शंखरापुर महोत्सव 2081 का प्रमुख उपलब्धि देहाय बमोजिमका हुनेछन्। स्यालेनारी मेलामा शंखरापुर नगरपालिका भ्रमण गर्ने 20% भक्तजन र पर्यटकहरूले साँखु सम्पदा बस्तीलाई चिन्नेछन्। स्यालेनारी मेलामा आउनुहुने भक्तजन तथा पर्यटकहरूले स्थानीय वस्तु तथा सेवा खरिद गर्न पाउने अवसर पाउनेछन्। स्यालेनारीको मेलामा आउनुहुने भक्तजन तथा पर्यटकहरूले स्थानीय मौलिक परम्परा, कला संस्कृतिको बारेमा जानकारी हासिल गरेका हुनेछन्। स्यालेनारी मेलाको अवसरमा शंखरापुर नगरपालिकाको सीमित बजारको विस्तार भई उपभोक्ता हक हितको संरक्षण तथा प्रवर्धन गर्न यो महोत्सव उपयोगी हुनेछ। स्यालेनारी मेलाको अवसरमा नगरवासीहरूले आर्थिक क्रियाकलापहरूमा सहभागी हुने प्रचुर अवसर सिर्जना भई स्वतःस्फूर्त रूपमा आगामी वर्षमा निजी क्षेत्रबाट समेत यस्ता क्रियाकलाप सञ्चालन गर्न मार्ग प्रशस्त भई स्थानीय अर्थतन्त्रलाई चलेमान तथा गतिशील बनाउने यो महोत्सव कोसेढुङ्गा साबित हुनेछ। पर्यटन प्रवर्धनको लागि शंखरापुर सक्को महोत्सव 2081 यस क्षेत्रको सम्पदा संस्कृतिको प्रचार प्रसारको रूपमा एउटा राम्रो कार्यक्रम हुने अपेक्षा गरिएको छ। कार्यक्रम प्रचार प्रसार कमिटी शंखरापुर सक्को महोत्सव 2081 मूल समारोह समिति यहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै आज विशेषतः हामीले चाहिँ जुन कुरा यहाँहरूलाई चाहिँ यो परे पनि सुनायौँ, मैले यहाँका चाहिँ शङ्खरापुरको ऐतिहासिक नगरको विषयमा केही कुरा जानकारी गरायौँ। पक्कै पनि हामीलाई आशा छ तपाईँहरूबाट चाहिँ यो शंखरापुर पुरानो ऐतिहासिक बस्ती अथवा चाहिँ पुरानो ऐतिहासिक यो चाहिँ त्यति चाहिँ पुरानो 3325 वर्ष पुरानो सहरको रूपमा चिनेको सहरलाई यहाँहरूबाट देश विदेशलाई चिनाउने हुनेछ भन्ने पूर्ण विश्वासका साथ यहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।